नमस्ते सबैजनालाई। आज मैले यो भिडियो बनाउनुको कारण के हो भने हिजो एउटा भिडियो टिकटकमा ट्रेन्डिङ भएको थियो, भाइरल भएको थियो। त्यो भिडियो कस्तो थियो भने एकजना युवती जो कि एउटा रचना राणा नाम गरेकी युवती, ऊ लगभग 13 वर्षकी रहेछ। अनि 13 वर्षकी ऊ रचना राणालाई चाहिँ उसले आफ्नै अङ्कलले बलात्कार गर्यो भनेर भनेको थियो। अब यस्तो खाले यो जुन बलात्कार जस्तो जघन्य अपराधमा त अपराधीले सजाय दिनैपर्छ। त्यही भएर म रिक्वेस्ट गर्छु कि कञ्चनपुरका जति पनि पुलिस प्रशासनका मान्छेहरू छ, त्यो घटनाको सत्य तथ्य पत्ता लगाएर भए पनि रचना राणालाई न्याय दिनु हुन आग्रह गर्दछु। र यो भिडियो अनि अर्को एउटा कुरा के भनेकी छन् भने लगभग उसले त के आजसम्म सबैजनालाई निर्मला पन्तको हत्यारालाई आजसम्म पत्ता लगाउन सकेका छैन भनेर नै भनिरहेका छन्। आजसम्म कसैले पनि निर्मला पन्तलाई बोलेको छैन आजसम्म। अनि मैले यो कुरा किन भनेको भने त्यो बच्चीले भनेअनुसार, त्यो रचना राणा नामको युवतीले भनेअनुसार उसले अब निर्मला पन्तले त अब न्याय पाएन, अब मैले कसरी न्याय पाउँछु होला भनेर भनिरहेछ। अब निर्मला पन्तको हत्याकाण्डमा त अब अपराधी नै रहस्यमय छ, त्यही भएर अपराधीलाई रहस्यमय बनाउनु चाहिँ एकदमै जघन्य अपराधै हो, जसले बनाउँछ उसको लागि नै हो। त्यही भएर म के बताउन चाहन्छु भने यो यसरी यो निर्मला पन्तले त अब आजसम्म न्याय पाएको छैन, अपराधी पत्ता नलागेको कारणले गर्दा मलाई त कसले पनि न्याय दिन्छ होला भन्ने यस खाले जुन डर बस्छ, यो डरको मुख्य स्रोत कहाँबाट आएको, यो डर के कारणले गर्दा आएको, यो कुरा चाहिँ पुलिसहरू आफूले पत्ता लगाउने एउटा पर्छ। यो कुरा चाहिँ कर्तव्य हो पुलिसहरूको। त्यही भएर के बताउन चाहन्छु भने जो रचना राणाको जो दोषी छ उसलाई दण्डित गरेर रचना राणालाई न्याय दिनुहुन सबैजनालाई आग्रह गर्दछु। धन्यवाद छ।